धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, मैले निर्जला एकादशीको महात्म्य लिएर आइपुगिसकिसकेको छु। 2076 साल ज्येष्ठ महिनाको 30 गते बिहिबारका दिन निर्जला एकादशी परिरहेको छ। सन् 2019 जुन 13 तारिकको दिन विश्वभरिबाट हामीले यो दिन निर्जला एकादशी व्रत बसिरहेका छौँ। आजको एकादशीलाई निर्जला एकादशी भनिन्छ र आजको एकादशीको दिन आजको एकादशीलाई तुलसीको दल राख्ने पनि भनिन्छ। आजको एकादशीको सारा महात्म्य, आजको एकादशीको जम्मा हाम्रा एकादशीहरू जम्मा 26वटा एकादशी पर्छन्, वर्षमा 24वटा एकादशी पर्छन्। तर जुन महिना अधिक मास पर्छ, मलमास पर्छ, पुरुषोत्तम मास पर्छ, दुईवटा थपिएर 26वटा एकादशी परिरहेका छन्। आजको एकादशी बडा नियमपूर्वक, आज श्रद्धापूर्वक, भक्तिभावपूर्वक गर्नाले वर्ष दिनभरिका एकादशीको व्रतको फल पाइन्छ भनेर शास्त्रहरूमा संकेत गरेका छन्। वास्तवमा यो कुरोको रहस्य पनि आज तपाईहरू समक्ष बताउँदैछु। आजको एकादशीमा भगवानको पूजा कसरी गर्ने, आजका व्रतालुहरूको नियम के हो, के गर्ने, यसको बारेमा पनि सारा चर्चाहरू म अब यहाँहरू समक्ष जोड्न गइरहेको छु। यसलाई निर्जला एकादशी, भीमसेनी एकादशी, पाण्डवी एकादशी पनि भनिन्छ, पाण्डव एकादशी पनि भनिन्छ। अब आउनुहोस्, आजको एकादशीको महात्म्यको पनि म चर्चा गर्नेछु। सारा वर्षभरिका एकादशीका नामहरू पनि यहाँहरू समक्ष म बताउनेछु। आज निकै धेरै प्रसङ्गहरू मसँग रहेका छन्, त्यसो भएको हुनाले सर्वप्रथम आज एकादशीको दिन के गर्ने यसको बारेमा चर्चा गरौँ। कुनै पनि एकादशीका दिन दशमी तिथिकै अघिल्लो दिनबाट लसुन प्याज भयो, मांस मदिरा भए, कुनै पनि तामसिक भोजनहरू दशमी तिथिबाटै परित्याग गरिदिनु पर्दछ। र आज एकादशी तिथिका दिन बिहान उठेर चाहिँ हामीले सर्वप्रथम सूर्य उदय हुनुभन्दा अगाडि स्नान गर्नुपर्दछ। सूर्य उदयभन्दा अगाडि स्नान गरिसके पछाडि त्यस पछाडि हामीले चाहिँ धोएका वस्त्रहरू, शुद्ध वस्त्रहरू धारण गर्नुपर्दछ। व्रत गर्ने नगर्नेहरूले पनि आजको दिन भगवानको पूजा अर्चना अवश्य पनि गर्न पाइन्छ। सकिन्छ आज भगवानलाई पञ्चामृतले स्नान गराउने। तपाईको घरमा आज शालिग्राम हुनुहुन्छ, लड्डु गोपालका मूर्तिहरू छन् भने आज अलिकति दुधमा पञ्चामृत बनाउनुहोस्, पञ्चामृतले स्नान गराउनुहोस् र अरू भगवानका फोटाहरूलाई पुछपाछ पार्ने, सबै शुद्ध बनाउने, त्यस पछाडि चन्दनहरू लगाइदिने, दियो बाल्ने र बिहान पखको पूजा अर्चनामा दियो बाल्ने। आजको दिन भगवान नारायणलाई, रामलाई, राधा कृष्णलाई अथवा तपाईँको इष्ट देवतालाई जो हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर आज पहेँलो फुल चढाउनु होला। बिहिबार परेको हुनाले मन प्रसन्न हुनेछ, परिवारमा सुख शान्ति समृद्धि रहनेछ। पहेँलो फुलहरूले भगवानको पूजा गर्नुहोला। 3वटा पहेँलो फुल भगवान श्रीरामलाई अथवा कृष्णलाई, नारायणलाई, जसलाई हुनुहुन्छ शिवजीलाई आज तपाईँले भाव गरेर भावनाले चढाउनुहोस्। र आजकै दिन भगवानलाई तिलले पनि पूजा गर्न सकिन्छ। आजको दिन भगवानलाई तुलसी दलले, तुलसी पत्रले भगवानको पूजा गर्दा पनि सुख शान्ति समृद्धि, घरमा चाहिँ प्रसन्नता बढिरहन्छ। र त्यति गरिसके पछाडि भगवानको पूजा अर्चना गर्ने, सानो एउटा आरती गरिदिनुहोस्, बाती बालिदिनुहोस् र त्यस पछाडि गएर केही भगवानका भएका चिजहरू, मिठाईहरू छन्, जस्तो अहिले मौसमको फल भयो, आँपको फलहरू छ भने भगवानलाई चाहिँ त्यसलाई तपाईहरुले भोग लगाउनु होला। मिठाईहरू छन्, फल प्रसादहरू छन् भने भगवानको अगाडि समर्पण गरिदिनु होला र प्रत्येक भोगहरूमा तुलसीका पत्रहरू राखिदिनुहोस्। त्यो भगवानलाई आज प्रसन्न लाग्नेछ र त्यो ग्रहण गर्नुहुनेछ। र त्यस पछाडि तपाईले ओम नमो भगवते वासुदेवाय जाप गर्न सक्नुहुन्छ। मैले अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ, एकादशीको दिन निर्जला एकादशी भएको हुनाले पानी पनि नपिकन व्रत बस्नेहरूले चाहिँ के गर्नुपर्छ त्यसको बारेमा चर्चा गरेको थिएँ। र यसमा चाहिँ आम सर्वसाधारण सबैको लागि नै मैले यो बताएँ, किनकि जल पिए नपिकन सबैजनाले व्रत बस्न सक्नुहुन्न। मैले त्यो भन्दै भने तपाईँहरू फेरि बिराम हुनुहोला, कष्ट हुनुहोला, शारीरिक रूपमा अशक्त हुनुहोला। त्यसो भएको हुनाले त्यो सामर्थ्य छैन भने हजुरहरूले जल पिएर पनि भगवानको व्रत उपवास गर्न सक्नुहुन्छ। आजको दिन सकेसम्म अन्न नखानुहोस्, अरू फलाहारहरू ग्रहण गरेर भगवानको पूजा अर्चना गर्ने कोसिस गर्नुहोस्। आजको दिन बिहान सूर्य उदय भएदेखि बेलुका सूर्यास्तसम्म पनि जसले पानी पिउँदैन भने वर्ष दिनभरिका 12वटा एकादशीको व्रतको फल त उसलाई त्यत्तिकै नै प्राप्त हुन्छ, त्यो बोनस जस्तै हुन्छ, व्रत गर्नै पर्दैन। तर अब यो सम्भव नहोला र दिनभरि नै निर्जला बस्नेहरूको लागि के गर्नुपर्छ त्यसको बारेमा पनि मैले अगाडिको भिडियोमा यहाँहरूलाई जानकारी गराइसकेको छु। यदि त्यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा मैले लिङ्क पनि राखिदिएको छु, त्यहाँ गएर थिचेर हेर्न पनि सक्नुहुनेछ।
अब यस्ता प्रकारले भक्तिभावपूर्वक भगवानको पूजा अर्चना गर्ने, सपरिवारहरूले निधारमा टीका चन्दनहरू लगाउने, भगवानलाई लगाइसकिसके पछाडि र साँझको समयमा साँझमा धूपबाती त अवश्य पनि गर्नुहुन्छ। धूपबाती गर्दाखेरि तुलसीको मोठमा पनि तपाईँले एउटा घिउको दियो बालिदिन सक्नुहुनेछ, किनभने चौमासा अवधिभरि हो तुलसीको मठमा चाहिँ बत्ती बाल्ने, तर एकादशीको दिन पनि तुलसी मातालाई साक्षात लक्ष्मीको स्वरूप मानिन्छ, भगवानको प्रतीक मानिन्छ। त्यसो भएको हुनाले साँझमा पनि एउटा पूजा कोठामा दियो बाल्दा तुलसीको मठमा पनि एउटा दियो बाल्न सक्नुहुनेछ। यो त भयो आजको एकादशीको दिन के गर्ने, कसरी भगवानको पूजा गर्ने। अब आजकै एकादशीलाई तुलसीको बीज रोपण गर्ने, यानि कि तुलसीको दल राख्ने दिवस पनि भनिन्छ। यो कार्य कसरी होला भनेर भन्दा सबैले तुलसीको दल राख्नै पर्छ भन्ने छैन। तुलसी रोप्ने एकादशी चाहिँ आजको एक महिना पछाडि आउँछ है। हरि शयनी एकादशी आषाढ महिनाको शुक्ल पक्षको एकादशी मात्रै हो, त्यसको लागि यहाँहरूले भिडियो पाउनुहुने नै छ। र आज तुलसीको दल राख्ने, यानि कि तपाईहरुको घरमा चाहिँ तुलसीका मोठहरू छन् अथवा तपाईको घरमा त्यो मञ्जरी छ भने त्यो मञ्जरीलाई चाहिँ पानीमा भिजाएर तपाईले राम्रो माटो बनाएर कुनै पनि गमलामा अथवा कुनै पनि पात्रहरूमा एक महिनासम्म यसलाई दल राखिन्छ अनि जो उम्रिन्छ अबको आउने एकादशीमा मात्रै त्यो तुलसीलाई रोप्ने हो। सबैले अब कोही कोठामा बस्नु भएको छ, कोही चाहिँ देश विदेशमा हुनुहुन्छ, तुलसीको दल मञ्जरी सबैका घरमा नहोला नि, त्यसैले तुलसीको दल राख्नै पर्छ भन्ने छैन आज। र तुलसीका चाहिँ मञ्जरीहरू भेट्नुभयो भने आज ओम नमो भगवते वासुदेवाय भन्दै नयाँ माटोमा माटो लगाएर गमलामा कहीँ पनि मोठमा तपाईहरुले त्यो तुलसीको दल छरिदिनुहोस्। आज तुलसीको दल राख्ने भनेको यही हो। र यही राखेको तुलसीको जुन दल हुन्छ, यानि कि बिउ हुन्छ, त्यो बिउलाई चाहिँ एक महिना पछाडि उम्रिन्छ र आफ्नो घरको मोठमा फेरि त्यसलाई हामीले विधिपूर्वक, जसलाई हामी ठुली एकादशी पनि भन्छौँ, यसमा हामीले यसलाई लगाउने चलन रहेको छ। त्यसलाई चाहिँ तुलसीको मोठ खाली राख्नु हुँदैन घरमा भइसके पछाडि भनेर कहिले पनि तुलसी चाहिँ राख्नै पनि पर्दछ। र छिमेकबाट ल्याएर भए पनि अथवा हाम्रो चाहिँ वरिपरि जताबाट भए पनि अथवा हामीले जहाँबाट प्राप्त गर्दछौँ त्यो प्राप्त गरेको तुलसीको चाहिँ बिरुवा तुलसीलाई हामीले घरमा लगाउनु पर्दछ। र बुझ्नुभयो होला हजुरहरूले पक्कै पनि आज तुलसीको दल राख्ने दिवस पनि हो, निर्जला पनि हो, यसको बारेमा त मैले भनि नै सकेको छु। र त्यस पछाडि तुलसीको दल राखिसके पछाडि हजुरहरूले तुलसीलाई पानी चढाउने र एक महिना पछाडि उम्रेको तुलसीलाई फेरि नयाँ माटो लगाएर हरिशयनी एकादशीका दिन तुलसीको बिरुवा लगाउने। आज तुलसीको दल राख्न भ्याउनु भएन, आजको एक महिना पछाडि आउने एकादशीमा छर छिमेक कहीँबाट पनि उम्रेका तुलसीहरूलाई आफ्नो एउटा मोठमा सुन्दर सजाएर एक महिना पछाडि लगाउने हो। यो कुरो तपाईहरुले बुझ्नुभयो। अब आजको एकादशीको महात्म्य भन्नुभन्दा अगाडि म यहाँहरूलाई अब वर्ष दिनभरिका एकादशीका नामहरू के के छन् धेरैले सोधिराख्नु भएको थियो, जिज्ञासा छ, त्यसैलाई म यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा महिनामा दुईटा एकादशी पर्दछन्। सर्वप्रथम मार्गशीर्ष कृष्ण पक्षको एकादशीलाई उत्पन्न एकादशी, मार्गशीर्ष शुक्ल पक्षको एकादशीलाई मोक्षदा एकादशी भनिन्छ। र पौष महिनाको कृष्ण पक्षको एकादशीलाई सफला एकादशी भनिन्छ। पौष महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ भने माघ महिनाको कृष्ण पक्षको एकादशीलाई षट्तिला एकादशी भनिन्छ। माघ महिनाको शुक्ल पक्षको एकादशीलाई जया एकादशी भनिन्छ। फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीलाई विजय एकादशी भनिन्छ। फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीलाई आमलकी एकादशी भनिन्छ। चैत्र महिनाको कृष्ण पक्षको एकादशीलाई पाप मोचनी भनिन्छ। चैत्र महिनाको शुक्ल पक्षको एकादशीलाई कामदा एकादशी भनिन्छ। वैशाख कृष्ण पक्षलाई वरुथिनी एकादशी भनिन्छ। वैशाख शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशी भनिन्छ। ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीलाई अपरा एकादशी भनिन्छ। ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी भनिन्छ, जो यो परिहाल्यो। अब आउने आषाढ महिनाको कृष्ण पक्षको एकादशीलाई योगिनी एकादशी भनिन्छ र आषाढ महिनाको शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। यो ठुली एकादशी हो। श्रावण महिनाको कृष्ण पक्षको एकादशीलाई कामिका एकादशी भनिन्छ। श्रावण महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी नै भनिन्छ। भाद्र महिनाको कृष्ण पक्षको एकादशीलाई अजा एकादशी भनिन्छ। यस्तै गरेर भाद्र महिनाको शुक्ल पक्षको एकादशीलाई हरिपरिवर्तनी एकादशी भनिन्छ। र आश्विन महिनाको कृष्ण पक्षको एकादशीलाई इन्दिरा एकादशी भनिन्छ। आश्विन महिनाको शुक्ल पक्षको एकादशीलाई पापाङ्कुशा एकादशी भनिन्छ। कार्तिक महिनाको कृष्ण पक्षको एकादशीलाई रमा एकादशी भनिन्छ। अनि यस्तै गरेर कार्तिक महिनाको शुक्ल पक्षको एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ। यो ठुलो एकादशी हो। यही चौमासा भयो आषाढदेखि कार्तिक महिनासम्म। अब कार्तिक महिनासम्म हामीले लिएर आयौं।
अब यो 24वटा एकादशी भए। अब जुन महिनामा अधिक मास पर्छ, मलमास पर्छ, पुरुषोत्तम मास पर्छ, त्यसमा दुईटा एकादशी पर्दछन्। दुईटा एकादशीका दिन अधिक मासको शुक्ल पक्षको एकादशीलाई पद्मिनी एकादशी भनिन्छ भने अधिक मासको कृष्ण पक्षको एकादशीलाई परमा एकादशी भनिन्छ। यी जम्मा 26वटा एकादशीको नाम पनि यहाँहरू समक्ष मैले चर्चा गरेँ। अब तपाईहरु समक्ष आजको एकादशीको महात्म्य यानि कि निर्जला एकादशीको महात्म्य म प्रसंगतर्फ तपाईहरुलाई लिएर गइरहेको छु। पाँच पाण्डवहरूमध्येमा भीमसेनले एकचोटि वेदव्यास ऋषिसँग भन्नुभयो, हे भगवान, मलाई मेरी आमा कुन्तीले, दाजु युधिष्ठिर, भाइ अर्जुन, नकुल, सहदेव सबैले एकादशीका दिन अन्न खान दिँदैनन्। चामल नखा, चामल नखा, भात नखा, भात नखा, भात नखा भन्छन्, तर म भात नखाइकन कुनै पनि दिन व्रत बस्नै सक्दिनँ। त्यसो भएको हुनाले भक्तिपूर्वक भगवानको पूजा गर्न चाहिँ म चाहन्छु। बिहान उठेर स्नान गर्छु, ध्यान गर्छु, पूजापाठ गर्छु, भगवानको नाम लिन्छु, तर भोकै बस्न चाहिँ म सक्दिनँ। तर मेरा सबै परिवारहरूले खालि एकादशीको व्रत गर, एकादशीको व्रत गर भन्नुहुन्छ। 15 दिनमा आउने एकादशीको व्रत म गर्न सक्दिनँ। मेरो पेटमा वृकोदर नाम गरेको अग्नि भएको हुनाले म भोजन ग्रहण नगरिकन, भात नखाइकन व्रत बस्न सक्दिनँ। मेरो मन स्वच्छ छ, पवित्र छ, भगवानको पूजा अर्चना गर्छु, तर व्रत बस भन्नुभयो भने म व्रत बस्न सक्दिनँ। यदि शास्त्रमा त्यस्तो कुनै सरल विधिहरू छ भने मलाई हजुरको मुखबाट बताइदिनुहोस्। हजुर मेरो श्रद्धेय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, हजुरले भनेको म मान्छु भनेर भीमसेनले श्रद्धेय गुरु व्यासलाई भनिसके पछाडि व्यासीलाई दया लाग्यो, स्नेह लाग्यो। पक्कै पनि हो, एकादशीको व्रत भनेको त श्रद्धाले गर्ने हो नि त। अब जसलाई भोजन बेगार हुँदैन, जसलाई खान नसक्ने हुन्छन्, उनीहरूलाई जबरजस्ती एकादशीको व्रत, एकादशीको व्रत गर भनेर दबाब पनि दिनु भएन। पाँच पाण्डवहरूमध्येमा भीमसेनलाई सबैले दबाब दिन्छन्। अब भीमसेन, म तिम्रो लागि एउटा उपाय बताउँदैछु। के तिमीलाई यदि एकादशीको व्रत पनि बस्नु नपर्ने, एउटा एकादशीको व्रत तिमीले श्रद्धा भक्ति भावपूर्वक गर्यो भने वर्ष दिनभरिका सबै एकादशीको व्रतको फल प्राप्त हुने त्यो महात्म्यमा चर्चा गर्छु। सुन भीमसेन, व्यासजी भन्नुहुन्छ, ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी, जुन एकादशी रहेको छ निर्जला एकादशी, यो एकादशीका दिन तिमीले श्रद्धापूर्वक सम्मानपूर्वक आफ्ना आलस्यहरूलाई त्यागेर, आफ्नो भोग प्यासहरूलाई बिर्सिएर, बिहान स्नान गरेर, आचमन गरेर, र आचमन गर्दाखेरि पनि 7 मासाभन्दा बढी पानी पिए मदिरा सरह हुन्छ र तिमीले त्यो 7 मासाभन्दा बढी पानी नपिउनु, सिर्फ आचमन गर्नु र स्नान गर्नु र स्नान गरेर आचमन गरेर श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय भनेर पूजा अर्चना गर्नु। र यो दिन तिमीले 12वटा बिहान सूर्य उदय हुनुभन्दा बेलुका सूर्यास्तसम्म पनि यदि तिमीले निर्जला व्रत गर्यौ भने 12वटा एकादशीको व्रतको फल तिमीलाई स्वतः प्राप्त हुन्छ। र बिहान सूर्य उदय हुनुभन्दा अगाडिदेखि भोलिपल्टसम्म स्नान नगरिकन जसले पानी पिउँदछ भने त्यसले 24वटै एकादशी व्रत गरेको फल अवश्य पनि प्राप्त गर्दछ। र हे भीमसेन, तिम्रो लागि सजिलो विधि यही हो। वर्ष दिनमा आउने, 15 दिनमा आउने एउटा एकादशीको व्रत गर्न सक्दैनौ, केही फरक छैन, यो निर्जला एकादशी व्रत गर्न सक्छ कि सक्दैनौ भनेर भन्दा भीमसेनले भने, हजुरको आज्ञाले, हजुरको आशीर्वादले अब म वर्ष दिनमा आजको दिन मात्रै एउटा व्रत बस्छु, अरू एकादशीको दिन चाहिँ म भोजन ग्रहण गर्नेछु, भोजन ग्रहण गर्न सक्दिनँ भनेर भने। र विधिपूर्वक गुरु व्यासको आज्ञाले भीमसेनले आजको एकादशीलाई विधिपूर्वक श्रद्धापूर्वक भगवानमा तन्मयताका साथमा लिएर एकादशीको व्रत गरे र एकादशीको व्रत गरेर सम्पूर्ण 23वटा एकादशीको व्रतको फल उनलाई प्राप्त भएको कुरोहरू चाहिँ वेद व्यासजीले र एकादशीको महात्म्यमा चर्चा गरिएका प्रसंगहरू रहेका छन्। यसै कारणले पनि हो यस एकादशीलाई निर्जला एकादशी, पाण्डव एकादशी, भीमसेन एकादशी, यानि कि भीमसेनले पनि यो एकादशी लिन्थे भन्नुको कारण नै यो एकादशी हो। र यो एकादशीका दिन सकेसम्म सम्भव भएसम्म हामीले सबैले पूजा अर्चना गर्ने, सेवा गर्ने र सबै कसैलाई पनि दबाब दिएर एकादशीको व्रत लिन लाउनु हुँदैन। अर्को कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हिजो अस्तिसम्म म काठमाडौँमा थिएँ, एकजना माताजी आइपुग्नु भयो र माताजीले आएर भन्नुभयो, गुरु तपाईँले भनेका सबै कुराहरूलाई मैले फलो गर्छु, एकादशीका सारा प्रसङ्गहरू मलाई राम्रो लाग्छ, तर एउटा कुरो मलाई अलि चित्त दुख्यो भन्नुभयो। के भयो आमा भनेर भनेको, तपाईँले एउटा एकादशीको प्रवचनमा भन्नुभएको थियो एकादशीको दिन ढ्याउ नगर्नु, व्रतको फल पाइँदैन भनेर। म त बिरामी छु, पेटको बिरामी छु, एकादशीको व्रत बस्नु तर ढ्याउ आउँछ, यानि कि डकार आउँछ भनेर माताजीले भन्नुभयो। मैले भने आमा, पेटमा बिरामी भएर अस्वस्थ भएर ढ्याउ आउनु कुनै पनि नराम्रो होइन, तर अजीर्ण भोजन गरेर धेरै खाएर चाहिँ ढ्याउ आउनु अनि डकार आउनु त्यो चाहिँ व्रतको फल निष्फल हुनु हो नि भनेर भनेको मैले कुरो बुझेँ अब भनेर भन्नुभयो। वास्तवमा के भने एकादशी व्रत हो भन्दैमा धेरै हामीले अट्टी नअट्टी खाइयो भने त्यसबाट चाहिँ हामीलाई चाहिँ ढ्याउ आयो भने त्यो व्रतको पूर्ण फल प्राप्त हुन सक्दैन भनेको मात्रै हुन्। बिरामी छौँ, बिरामी नहुने को होला र? शरीर बिरामी भएन भने फेरि के काम हो? त्यसैले अलि दुख बिमार होस्, कष्ट पनि होस्, तर भगवानको अर्चना वन्दनामा मन लागोस्। र एकादशीको दिन शास्त्रमा यही लेखेको छ भनेर मात्रै गर्जिनु हुँदैन, स्वास्थ्यलाई पनि हेर्नुपर्छ, सुविधालाई पनि हेर्नुपर्ने हुन्छ। आजको एकादशीका सम्पूर्ण कुराहरू मैले राखेँ। अब आजको एकादशीमा निर्जला बस्नेहरूको लागि त मैले अर्को भिडियो अपलोड गरिसकेको थिएँ। यो भिडियो पनि प्रवचन गर्दै गर्दै जाँदा धेरै लामो भयो, तर पनि यहाँहरूको लागि काम लाग्ने, यहाँहरूको लागि चाहिँ श्रद्धा भक्ति समर्पण गर्ने दिन भएको हुनाले मैले यहाँहरू समक्ष चर्चा गरेँ। हस् त, हामीलाई हेरिदिनुहुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरै भिडियो हेर्नुभयो भने ओम नमो भगवते वासुदेवाय लेख्नुहोस्, जय श्री राधे लेखिदिन सक्नुहुनेछ। यहाँहरू सबैप्रति म आभार प्रकट गर्दछु। कमेन्ट गर्न नमिल्ला कतिलाई, हामीलाई फलो गरेर हेरिदिनुहुन्छ। यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। सबैमा जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।